मैले किन पैसा किन फर्स्टमा भनेको भन्दाखेरि तिमीले जसरी भन्यो नि त, अब सबैको त्यही हो कि, त्यही कारणले भनेको। तर अनेस्टली चाहिँ म किन यति साह्रो खुसी भएर भनेको भन्दाखेरि मलाई मनपर्छ क्या, मलाई पेपरसम्म त्यो हुन्छ नि,
साउन्ड काउन्टको
मलाई त्यो नै मनपर्ने क्या, त्यही भएर भने मनपर्ने कुरामा भनेको। रुनुपर्ने जरुरत छैन। हामी कहाँ सबैलाई थाहा छ नि हामीले हसल गर्ने होइन, अघि नै भने नि त, रियल मेहनत हुन्छ नि, जुन चाहिँ रियल मनी हो त्यो मात्र एक्सेप्ट गर्छु भनेको नि त।
मेहनत मन
त्यस्तै पैसा कमाउनु पऱ्यो भने त्यहाँनिर दुई नम्बरी काम गऱ्यो भने कसले पैसा कमाएको छैन भन त।
अब
2 रुपियाँको लागि अरूलाई झुकाउनु मलाई मन पर्दैन।
हिजो हाम्रो यही कुरा त भएको थिएन होइन, नराम्रो।
2 रुपियाँको लागि, 2 रुपियाँ भनेको जति पनि हुनसक्छ, दुईवटा सुनको डल्लो पनि हुनसक्छ होइन, 2 रुपियाँ। तर मलाई त्यसरी झुकाएर काम गरेको मान्छेहरू मलाई मनै पर्दैन।
लाइफ पनि दामी चलिरह होला होइन?
तिमीलाई थाहा छ यार।
लाइफ चलाउनै परिहाल्छ होइन र, जसरी भए जे गरेर पनि चलाउनु परिहाल्यो होइन। अन्त कस्तो भयो त 2 दिनको सो अबुधाबी दुबई?
क्रेजी यार।
मजा भयो।
हामी अब सँगै नै हो होइन, त्यही पनि अब मलाई के फिल भयो भनेर बुझ्नु खोजिहाल्छ तिमीले, ठिकै हो।
सँगै
तर मलाई चाहिँ के लाग्यो भन्दा बवाल नै फिल भयो, खतरा फिल भयो।
है,
जस अबुधाबीमा गरे हो पहिला पनि होइन, तर योपालिको जस्तो जुन एउटा थियो नि सबजना त्यो वरिपरि प्लस भेन्यू पनि राम्रो भएको होला।
इनर्जी भेन्यू पनि राम्रो थियो, प्लस टिमहरूले पनि मिहिनेत गर्यो होला नि त सायद।
होइन, जस भनौँ न अल ओभर लाइक दामी नै भयो, खतरा त्यो भिडियो अब मान्छेहरूले हेरेर थाहा पाइहाल्छ कस्तो भयो, कस्तो भयो नभयो त्यहीँ देखिन्छ क्या।
ओभरअल दामी खतरा भएको थियो। ए अँ, कमेन्ट पनि आएको थियो, सबले सबले पनि भनेको होइन,
खतरा भयो। अहिलेसम्मको मैले फिल गर्दाखेरि अहिलेसम्मको बेस्ट 10 चोटि हान्ने होला, तर सधैँ बेस्ट हो, तर यो झन् बेस्ट भयो जस्तो लाग्यो।
खतरै भयो भनौँ न। भेन्यू पनि दामी होइन, त्यो CO2 स्ट्राप आउँदाखेरि होइन, तर्स्यो मान्छे, चिसो चिसो चिजहरू पनि झऱ्यो माथिबाट, तर पनि स्वाद स्वाद आउँदाखेरि जस रमाइलो भयो।
अलिअलि तर्स्यो मान्छे, तातो तातो झार्नु पऱ्यो भनेको फ्रेस फ्रेस झार्नुपर्छ भने तातो तातै हुनु पऱ्यो भने डबल मिनिङ नबुझ्ने है।
अनि कसैले पनि गलत बुझ्नु भएन क्या यो कुराहरू होइन, जसरी कुरालाई जसरी लियो त्यसरी नै लिन सकिन्छ, के के हो होइन त। अनि के छ त नि अब प्लानहरू कता कता के के सोहरू प्रोजेक्टहरू के के छ?
अन्त त्यहाँ सोहरू चाहिँ अलिक ग्याप ग्यापमा छ होइन, त्यस्तो रस छैन। प्रोजेक्टहरू अब एज एन आर्टिस्ट कुरा गर्नुपर्दाखेरि प्रोजेक्टहरू पनि छ, आइरहेछ दाजुभाइहरूसँग। पहिल्यैदेखि सबैलाई थाहा छ को को हो मेरो वरिपरि, मेरो फेभरेट मलाई मनपर्ने आर्टिस्टहरू नै, आर्टिस्ट एज अ आर्टिस्ट भन्दा पनि दाजुभाइ, तर खतरा ट्यालेन्टेडहरू नै हो उनीहरू, उनीहरूसँगै छ। यङ लामा भयो, उर्गेन मोक्तान,
उर्गेन मोक्तानले त अस्ति स्टोरी पनि हालेको थियो, के गरेको जस्तो लागेको थियो।
उसको नि एल्बम आइरहेछ, जस एक्टिभ भइरहेछ आजकल।
त्यसमा तिमी पनि छौ होइन, त्यसमा तिमी पनि छौ भन्ने सुनेको थिएँ, के हो?
अब हाम्रो त गनेकै सकिन्छ छैन, कुन चाहिँ हाल्ने अब त्यहाँ
अनगिन्ती हो,
त्यो छान्दा छान्दा 2 दिन
सही हो। अब भनेपछि अब लाइफ मजाले चलिरहेको छ होला नि त होइन?
अहिले दारू पानी ठिकै भइरहेछ पहिलाभन्दा।
दारूभन्दा ठ्याक्क फेरि बुझेला होइन, रक्सी के के हो? रक्सी होइन,
बुझ्छ
रक्सी खाएर हामीले हो होइन नि होइन, जुस।
ए कोही म्यानेजरलाई भन्नुपर्छ।
कस्तो चलिरहेछ के अब व्यवसाय सेवसाय के छ? यो बाइक अरू केही चिजहरू गरिरहेको छु
व्यवसाय मैले त्यो बाइक चाहिँ मैले बेचेँ, अब मैले होइन बेचेँ मैले बाइक, अनि त्यही बाइक बेचेको डोलाई नै व्यवसायमा हालेको भएर चाहिँ कुरा गर्दा अलिक मजा आएर क्या। डोहरू जे होस् भेला पारेर होइन खतम हुन्छ, भेला पारेर ट्राई गर्ने।
भनेपछि
अब क्लिन मनी के, क्लिन मनी सकेसम्म होइन, नछलिकन।
कसैलाई नठगिकन आफूसँग जे छ बरु त्यसलाई युटिलाइज गर्ने होइन।
यस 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 गरिरहेको छु यार। अनि एउटा मैले खोल्दैछु नयाँ travel company,
tourism travel त्यस्तै कि कस्तो transportation travel
transportation travel, not like that big because I'm starting होइन भर्खरै। सो
भनेपछि लजिस्टिक ट्रान्सपोर्टेसन टाइपको
ट्रान्सपोर्टेसन जस्ट ओन्ली ट्रान्सपोर्टेसन मात्रै होइन, नेपालमै हो, बाहिर
कता यता यता काठमाडौँतिर कि नेपालमा बाहिर? ठिक छ नि। भनेपछि ड्रिम अब ठिक छ,
व्यवसाय चाहिँ त्यस्तो अब गर्नु खोजिरहेको छ। अन्त कति धेरै छ यहाँ, धेरैवटा गर्ने, अब त्यो पनि एउटा चाहिँ
त्यसमा पनि त्यो जोडियो, त्यो चाहिँ त्यसमा चाहिँ झन्
हालिदिउँ न। नयाँ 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 व्यवसाय चाहिँ के हो भन्दा चाहिँ त्यो
लेटेस्ट अलिकति ताजा फ्रेस होइन।
फ्रेस नयाँ एक्सपिरियन्स
तर मनबाट चाहेर राम्रो तरिकाले सोचेर गऱ्यो भने सबै कुरा राम्रो हुन्छ सायद।
हुन्छ हुन्छ। मेन चाहिँ यस्तो क्या, मान्छेलाई इच्छा लाग्नुपर्छ क्या होइन, इच्छा लाग्नुपर्छ। त्यो बिचमा आएर खेलबाड त्यहाँ त्यो हुन्छ नि, एक्टिङ गर्नु थाल्यो भने त्यो लङ टर्म जाँदैन। प्यासन भने के हो, जहिले यही यत्रो वर्ष यत्रो सालौँ सालदेखिबाट भन्दै आएर जहिले एउटै कुरा होइन, तर पनि स्टिल त्यही हो क्या लाइफलाई चाहिने प्यासन हुनु पऱ्यो, एकदमै भित्र इच्छा होस् अनिदेखिबाटै अनि मात्रै त्यो सबैलाई थाहा छ, अनि मात्रै हुन्छ क्या त्यो। रहर लाग्यो 2 दिन होइन, 3 दिन अल्छी लाग्यो, अनि उसले अरू काम सुरु गरिहाल्छ फेरि। त्यो टिकाउनु हुँदैन,
भनेपछि केही कुरालाई चाहिँ कन्टिन्युसली दिन सक्नु पर्यो होइन।
कन्टिन्यू कन्टिन्यू हुँदैन। अब स्टिल क्रिस्टियानो होइन,
सु केही छैन,
ठिक छ।
बुझ्यो मैले अब हिजोको सम्झेर तिमी हाँस्या हो, केही छैन भन न, जस्तै क्रिस्टियानो रोनाल्डो भन्नु।
लास्ट नाइट होइन, म पनि क्रिस्टियानोको त खतरै फ्यान हो होइन, अब ठिकै छ।
तर किन मिडियाहरूले तिमीलाई स्पेनको फ्यान भनेर भन्छ? किन, के रिजन के
कसरी थाहा भयो मिडियालाई फेरि?
होइन? सायद तिमीले स्टोरी हालेर हो कि मेबी।
खै होला, तर स्पेनको अब पहिलाबाटै, तर अब क्रिस्टियानो पनि हो होइन। अनि हिजो पुरा दोधार पऱ्यो क्या, तिमीलाई थाहा छ त हामी सँगै बसेर न तिमीलाई मैले डर हान्नु सकेको छु, न म आफूले आफूलाई नै सकेको छैन क्या।
सँगै बसेर हेरिरहेको थियो। तर यहाँ डच हान्ने मान्छेहरू पनि कमी थिएन नि त तिमीलाई थाहा छ। छेउछेउमै बसेर मलाई के भन्दै थियो, गोल! अझ प्रिडिक्ट पनि सही प्रिडिक्ट गर्दा थियो नि त हाम्रो नर्वे होइन, नर्वे गुरुङले क्या दिँदा थियो नि क्या थाहा छ प्रिडिक्ट कस्तो गरेको थियो। ल लास्टको के अरे 6 मिनट अगाडि गोल हानिदिन्छ अनि जित्छ स्पेनले भनेको त्यही भइदिएर क्या। कालो जिब्रो छ क्या हो
कालो इङ्क छ, कालो इङ्क।
फेरि ऊ त खतरा ट्याटो आर्टिस्ट पनि हो नि त दुबई बेसमा होइन।
अहिलेको त अहिलेको होइन, लाइक लगभग यस्तो लाग्छ क्या मान्छेहरूले कन्टिन्युस एउटा आफूलाई के जस्तै अब अघि नै सेम कुरा रिपिट भयो अलिकति, तर त्यही कुरा होइन भनेको 10 इयर्स 10 वर्ष जस्तो एउटा टाइममा लगाइसकेपछि होइन त्यो मास्टर लेभलमा पुग्छ पुग्छ खतरा हुन्छ क्या। अनि फेरि अब भनौँ न, अब मनदेखिबाट गर्न खोजेको झन् सफा भएर झन् लाइक हुन्छ नि हाई क्वालिटी त्यस्तो खालको प्रेजेन्टेसन थ्रो अप हुने हो नि त बाहिर। अनि मलाई त दामी लाग्छ।
नर्वेको काम राम्रो पनि छ नि त, उसले मेहनत दियो त्यही कामलाई कन्टिन्यू गर्यो होइन।
खै मलाई त राम्रो लाग्छ पर्सनल्ली, अब अरूलाई कस्तो लाग्छ खै, अरूले पनि राम्रै छ भनेर भनिरहेको हुन्छ।
तर होइन एज अ तिमीले
अहिलेको हटेस्ट ट्याटो आर्टिस्ट हो दुबईको।
दुबई बेसको होइन, जेरो इङ्क वान होइन के अरे भनिदियो तिम्रो मुखबाट सुन्दैन उसको ट्याटो
यो सब मेरो ट्याटो सिक्ने बेला हाने त
होइन, उसको सपको नाम जस्तो अब उसको एउटा टाइटल नेम जस्तो त हुन्छ नि।
त्यो पसलको नाम त मलाई भने।
म भनिदिउँ 01 इङ्क भन्ने होइन, जेरो इङ्क त्यस्तै छ इन्स्टाग्राममा त्यही छ होइन।
ए जेरो इङ्क, जेरो इङ्क, ए त्यो इन्स्टाग्राममा त्यही छ नि त।
अनि कसैलाई पनि त्यो ट्याटो स्याटो हान्नु पऱ्यो भने चाहिँ होइन डिएम गर्दा भयो नि त सिधै होइन, इङ्क डिरेक्ट केही गर्नु पर्दैन, जेरो इङ्कमा गयो होइन, ट्याक्क लगाएर मेसेज हान्थ्यो, ऊ एनी टाइम रिप्लाई गर्न। त्यहाँ सायद इमेल पनि मेन्सन गरेको होला, नम्बर पनि होइन के के हो
सत्य छ।
हजुर होइन। अनि के छ त अनि तिम्रो अहिले नयाँ म्युजिक के ड्रप गर्ने प्लानमा छ तिम्रो आफ्नै चाहिँ, जस कोलाब्रेसनमा होइन क्या
आफ्नो त याद छैन यार, होइन खै के भइरहेछ यस्तो हुन्छ, आफै नेचुरल होस् जस्तो लाग्छ क्या मलाई।
होइन होला किन
त्यो फोर्स गरी गरी मलाई होइन 3 महिना त्यो चाहिन्छ, फेरि त्यही नै हो। फेरि मेरो स्टुडियोमा होइन नि मेरो के त यो सालभरिको मैले लेखेर राखिसकेको छु, यति महिनाको ग्यापमा के गर्ने, हरेक महिना के गर्ने, यसो सबै ठ्याक्क छ त्यहाँ मेरो प्रिन्ट।
ए अँ ए पुरै पुरै तिम्रो
एक वर्षको यो 2023को लगभग सकिन लाग्यो, 27, 26, 27को हाफ। यो फुटबल लिगहरू जस्तै होला, तर त्यो लेखेर राखेको छु क्या मैले, हुन्छ नि, यो महिनापछि के गर्ने, अनि अर्को महिना के गर्ने, 3 महिनाको ग्यापमा के गर्ने, सबै भन्नु हुँदैन फेरि अरूले, टिपिहाल्छ।
फेरि है टिपिहाल्छ त्यो
अनि यस्तो चाहिँ टिपेको इन्सपिरेसनको लागि त्यो मेरो प्लानिङ अब भन्दैन भन्दैन
भन्नु पनि हुँदैन कति कुरा त।
हुँदैन हुँदैन।
किन कपी गर्ने बरु
किन चाहिँ भन्नु हुँदैन भन्दाखेरि त्यो पनि भनिदिन्छु, किनकि यत्रो दुःख गरेर म आफूले सोचेँ भने चाहिँ अरूले दिन्छु म।
त्यसमाथि त्यो कपी गर्ने मान्छेले पनि आफ्नो कपी नगरिकन आफ्नो रियल चिज चाहिँ गर न।
इन्सपिरेसन कपी गर, प्लानिङै त होइन नि त डाइरेक्ट, त्यो चाहिँ भन्नु हुँदैन भनेको कारण त्यो।
ठिक छ। अनि लाइफमा कस्तो लाग्छ त स्ट्रगल भन्ने चिजलाई कसरी वर्णन गर्न चाहन्छौ?
अहिले जे अहिले भइरहेछ नि, हामी जति कुरा गऱ्यो त्यसरी नै भइरहेछ। अब मेन अन्डरस्ट्यान्डिङ अब होइन, मान्छेहरूले कसरी लिन्छ। म त आजकल खासै फोर्स गर्न मन लाग्दैन मान्छेहरूलाई, मलाई बुझ यस्तो उस्तो होइन, अब आफ्नो इन्ट्रेस्ट हो होइन। यसरी भन्दाखेरि फेरि त्यस्तो त्यो पनि होइन, किनकि मैले त फ्रिडम दिनु खोजेको सबैजनालाई, भनेको फोर्स गरी गरी म को हो भनेर हुन्छ नि, यस्तै गर्दैछ मैले आयो त्यो सद्गुरुहरू जस्तो त्यो प्रोग्रामै राखेर माइक राखेर त्यो भन्ने हुँदैन नेताहरू, त्यस्तो होइन क्या। हामी आर्टिस्ट हो, चिलमा लिने इन्सपिरेसन लिन्छ होइन, आफैले बुझेर लियोस् भन्ने मात्र कुरा हो क्या मेरो। आफैले के उनीहरूलाई इच्छा लाग्छ भने पुरै फ्री क्या,
यो गर त्यो गर भन्नुपर्ने जरुरतै छैन, बुझ्नेले मजाले तिमीबाट के लिएर बुझ्न सक्छ।
होइन छैन। तर कतिजना दाजुभाइहरूले हुन्छ नि, सबैजनाले मलाई भनिरहेको छ क्या, सबै यस्तो यस्तो गऱ्यो भने राम्रो, यस्तो गर्नु होइन, यस्तो यस्तो कुराहरू गरेर हुन्छ नि त। अनि ठिकै पनि लाग्छ हो, तर गरी पनि रहन्छ हामी, राम्रो मेसेज जाओस् भनेर कति ट्राई गरेर हुन्छ, तर फोर्स चाहिँ जबरजस्तीको यसमा यो हुन्छ नि, यो चाहिँ राम्रो कुरा हो यस्तो क्या त्यो भन्दै हिँड्ने त्यो फिलोसफर हुँदैन टाइपको, जबरजस्तीको टाइपको चाहिँ भनेको फिलोसफर भन्ने बित्तिकै अब फेरि त्यो टपमा मेरो एक्टिभिटीले चाहिँ के दिइरहेछ त भनेर त्यो नेचुरली रिड गरोस् क्या अरूले, मैले यो गर्दैछु देखाउनुलाई होइन भन्नु खोजेको।
कसैलाई पनि मेरोबाट अनि मैले जे गर्दैछु त्यही कुरा गर्नैपर्छ भन्ने पनि छैन।
त्यस्तो चाहिँ छैन कहाँ, सबैजना आफ्नो आफ्नो लाइफ भन्ने यार।
सबैले आफ्नो आफ्नो लाइफ छ, सबैले आफ्नो आफ्नो तरिकाले जिउनु पाउनु पऱ्यो नि त होइन।
त्यो मलाई त त्यस्तो अरूले एकअर्काले एकअर्कालाई बेसी सिकाइरहेको खासै अनेस्टली मन पर्दैन, किनकि ऊ आफैलाई अरूलाई जस्तै होइन भने नि, ऊ आफूलाई थाहा छ नि त कसरी हिँड्नुपर्छ म भनेर। कहिले काहीँ भन्नु नै पर्छ फेरि, किनकि एज अ साथी एउटा माया गर्ने मान्छेले नै त भन्ने हो, यस्तो के नराम्रो भइरहेछ भने यो यस्तो होइन यस्तो गर, बेला बेला भन्नुपर्छ, सम्झाउनु बुझाउनै गर्नुपर्छ एकअर्कालाई। तर त्यो यही हो, त्यस्तै हो।
समीरको जीवनमा छ नि तिम्रो लाइफमा क्या समीर, कहिले पनि यस्तो चिज फिल भएको छ जुन चाहिँ एकदमै रिग्रेट भएको क्या, यो चिज चाहिँ मैले बेकार गरेछु सेट भन्ने त्यस्तो कहिले फिल भएको छ?
त्यस्तो त धेरैचोटि फिल भएको छ, धेरैवटा कुराहरू पनि छ
तर मतलब एउटा जस एउटा ठुलो इन्सिडेन्ट हुन्छ नि जुन चाहिँ छ्या मैले यो चिज नगर्ने भने त्यस्तो लाइफमा भयो होला है?
भएको छ नि यार,
भएको छैन?
भएको छ, भएको छ भन्नु
भएको छ नि, त्यही त नभन्नु।
होइन, मलाई टेन्सन हुन्छ क्या।
होइन, टेन्सन हुने कुरातिर नजाउँ, अहिले हामी पुरै रमाइलो जोनमा छौँ, रमाइलोतिर जाउँ होइन
अनि त्यही नि अब फ्यान्सहरूले सुन्न चाहन्छ होला होइन,
अलिकति। अब यस्तो रिग्रेट इन the sense
त्यही केटीको कुरा हो सिधै, केटीको कुरामा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ।
गाह्रै भयो,
अब सबै भन्दिनँ, अब यो भइहाल्यो नि, अब बुझ्नु पऱ्यो, आफै कल्पना गर्नु न।
भइहाल्यो नि, त्यही कुरा हो। अब बुझ्नेले बुझ्नु त्यही कुराले चाहिँ रिग्रेट भयो, कुनै कुनै कुराहरू ब्याड डिसिजनहरू पुग्यो, त्यसले गर्दा चाहिँ आफूलाई रिग्रेट पनि लागिरहेछ
त्यो रिग्रेटले कहिले छोड्दैन जस्तो लाग्छ मेरो।
हो नि।
नत्र त मेरोमा यही महिनामा दुईटा भतिज भेटिसकेँ मैले।
अनि त्यो भतिजलाई के उपदेश दिन चाहन्छु?
भतिजहरूले अहिले अलि बुझ्नु सक्नु पनि भएको छैन, बोल्न पनि जाने छैन, भर्खर 2-3 वर्षको रहेछ।
राम्ररी पढ।
अब यसो के भतिज त्यो भिडियो कलमा देखाउने होइन, मात्रै क्या मेरो नारे। अब यो कुरा अझै बुझेन होला होइन मान्छेहरूले। अनेस्टली भन्दा त मेरो एक्स केटीहरूले चाहिँ सबैले बिहे गरिसकेको रहेछ।
उनीहरूले आफ्नो ह्याप्पी लाइफ जिसकेको
अनि उनीहरू आफ्नो ह्याप्पी लाइफ बिताइसकेको रहेछ। अनि फोन गरेको चाहिँ अनि छोराछोरी देखाउने
भनेपछि छोराछोरीको फ्लेक्स हानिरहेको छ होइन,
कस्तो प्रगति हो। अब त्यही भएर आउने हो तिन चारवटा प्रगति गरिहाल्छु अब नेक्स्ट इयर।
बिहा हाल्दैन होइन,
काद्रा कुद्रो झोलाबाट निकालिहाल्ने जस्तो क्या।
कि फुटबल टिम बनाउने हो?
अहिले एउटा दुइटा तर को रेडी छ अरे क्या।
रेडी त हजारौँ छ नि, तर मन मिल्ने चाहिन्छ यार, होइन? कसले साथ दिन्छ भन्ने कुरा होइन, त्यही भएर।
होइन मलाई जोक गरिरहेको
अनि यत्रो चिज रिग्रेटनेस, यति चिजबाट गुज्रेर गयौ तिमी होइन। अनि तिम्रो विचारमा लभ चाहिँ के हो जस्तो लाग्छ? What is love क्या? माया चाहिँ के हो जस्तो लाग्छ? के कसरी लिन्छौ
त्यो बुझ्या भए त यार यो रिग्रेटै हुँदैन नि।
त्यो पनि हो होइन? I'm not talking about like त्यो खालि त्यो
त्यसमा केटी लभ भन्ने होइन मैले, मेरो त सबैतिर प्रब्लमै प्रब्लम छ क्या। हुन्छ नि दाजुभाइ फ्यामिली आमा कसम आमासँग नबोलेको त सायद धेरै भइसक्यो होला। यस्तो भइसक्यो कि बन्डिङै हुँदैन।
आमा
बाउसँग चाहिँ अलि बाउसँग पनि फेरि काम गर्ने काम कुरा हुन्छ नि त बाउसँग, त्यही भएर मात्र होला। अलिक म मान्छे नै खोइ त्यस्तै छु जस्तो लाग्छ घरिघरि एक्लै यस्तो भएर सोचिदिइरहेको छु होइन, सोच्छु होइन। अलि केयरलेस क्या भनेको, केयरलेस भन्दाखेरि मान्छेले के बुझ्छ भन्दाखेरि बेमतलबी, अब त्यही त हो नि होइन। अब
सायद बिजी व्यस्तताको कारणले पनि त होला नि यार।
तर आफ्नो घरतिर त अलिकति एउटा अरू अरूको देख्छु क्या गएर, जस्तो तिमीले हिजो भन्यो नि मम्मीले टेक्स्ट गर्नु पाएको रहेछ, टेन्सन गर्नु पाएको रहेछ एकचोटि म त्यही त अनि कस्तो वरिड फिल भयो भनेर तिमीले गएर कुरा गरेर आयो भने नि होइन।
दुई दिन मेसेज नगर्दाखेरि
त्यो सुने त्यो तिमीले मलाई भन्यो नि मलाई, अनि ल भइरहेको क्या म त झन् मैले त माया मेरो त कुनै अट्याचमेन्टै छैन क्या, कति भइसक्यो होला, धेरै नै भइसक्यो।
बिचरा रुनु भयो।
बाउसँग पनि कामको कारणले भए होला, त्यति साह्रो स्वार्थी पनि होइन म, माया लाग्छ होइन मनभित्र छ, तर धेरै भइसक्यो क्या।
धेरै माया छ नि, माया
त्यो जति मान्छे यस्तो हुँदो रहेछ, मलाई मेरो बुवाको भाइले क्या अङ्कलले सधैँ बेला बेला आउँदै गर न हाम्रो घरतिर पनि होइन, सधैँ त्यस्तो टाढा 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 भयो भने त टाढा टाढै हुन्छ यार भन्न थाल्यो क्या अङ्कलले।
पुरा छ।
अनि मैले चाहिँ के बुझेँ भन्दाखेरि हुँदो रहेछ साँच्चै, जति हामीले छ नि डिस्टेन्स त्यो हुन थाल्यो, जति लामो टाइम हुन्छ नि त्यो इमोसन चाहिँ आफै इरेज त्यो मेटिँदै जाँदो रहेछ क्या।
होइन, यो कुरा सही हो यार, हो नि हो नि हो नि हो नि।
इमोसन के हो त्यस्तो क्या, नजिक भइराख्यो बोलिराख्यो भने चाहिँ त्यो एक्टिभ क्या त्यो हुन्छ नि लिङ्क त्यो यस्तो भयो नि त, त्यो त्यो बोल्दैछौँ अब हुन्छ नि गफ गफ भइरहेछ यताउता होइन भइरहेछ भने इमोसन पनि लाइक त्यो हुँदो रहेछ क्या त्यहाँनिर, के भन्ने पैदा हुन्छ त्यहाँनिर हुन्छ नि।
एट्याचमेन्ट नै बढ्दै जाँदो रहेछ नजिक टाँसिएको भनौँ न एउटा हिसाबले।
तर जब ग्याप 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 हुन थाल्यो भने त्यो बिस्तारै बिर्सिँदै बिर्सिँदै जान्छ क्या, त्यस्तो हुँदो रहेछ। त्यही भएर नि मैले चाहिँ फिल गरेको, अब अङ्कलले पनि सँगै त्यस्तो बेला बेला भन्दै गर है, त्यो भनेपछि चाहिँ मलाई झट्का हाने जस्तो भएको थियो क्या, मम्मीहरू के हो किनकि कहिले नै भेटिरहेको छैन नि त होइन,
फेरि आफूभन्दा ठुलो मान्छेले भनेको कुराहरू कतिपय सही पनि हुन्छ क्या।
त्यो ग्याप कुरै हुँदैन कि बहाना गरेर बाउले फोन गरेको बेला बहाना गरेर म नि बोल्छु नि भन्ने टाइममा मलाई थाहा पाइरहेको हुन्छु कुरा बोल्नु मन लागेको रहेछ भनेर। अनि मैले ल ल म पनि कुरा गर्छु नि भनेर बिचमा होइन, ए हुन्छ हुन्छ तिमी न यस्तो यस्तो मुख हेर्ने बित्तिकै हानिदिन्छ होइन, ऊ पनि हान्न थाल्छ फेरि। त्यो चाहिँ अब खुसी लाग्छ,
तर कलमा कुरा भएन भन्दैन, यसको मतलब यो होइन कि माया गर्दैन भन्ने होइन।
किनकि टाढा टाढा माया गर्ने भएन, तर एउटा हुँदो रहेछ जे भए पनि अब टाढा हुँदाखेरि त केमा बोल्ने त, फोनमै त हो नि, त्यसमा पनि छैन भनेपछि त के भयो त।
त्यही भएर इजिली भयो। अनि तर कतिपय मान्छेले भन्छ नि होइन,
तर बोलिरहन्छु बेला बेला। आजकल चाहिँ अब चाहिँ अलिक त्यो छिर्न घुस्न थालेको छ, ए बोल्नु पर्ने रहेछ बिचरा, उसले पनि मलाई मिस गरिरहेको हुन्छ भन्ने खालको कुरा।
सुरु पनि गर्नु पर्छ त्यही कुरा कतिले चाहेर पनि पाएको छैन क्या समीर, के के हो होइन त?
अब म जस्तै होला नि,
होइन, अब कतिले त चाहेर त्यस्तो होइन, तिमी आफूले आफूलाई त्यस्तो ठान्दैन कि होइन, तर कति
नराम्रो त भने होइन, म त आफूलाई त सबभन्दा बेस्ट ठान्छु नि,
हो नै के हो।
तर ओभर आफूले आफूलाई बेसी प्रेज गर्न थाल्यो भने पनि बिग्रिन्छ मान्छे। आफूले आफूलाई नै खतरा हो, आफूले आफूलाई नै म बवाल हो भन्न थाल्यो भने फेरि बिग्रिन्छ नि मान्छे।
सही। अनि रिसेन्टली
ब्यालेन्स, किप ब्यालेन्स एकदमै। आफूलाई कसरी राख्ने, म कहाँ छु, म के को लागि छु,
के गरिरहेको छु, आफू कहाँबाट आएको एकदम
कतिखेर चाहिँ मेरो एउटा टाइम लेन्थ होइन, म यो एउटा अब हामी लाइफमा हिँड्दाखेरि जस्तै म यहाँ पोडकास्ट गरिरहेको छु, अब मैले यहाँनिर के को लागि हो भनेर म सोच्दै भन्नाले ठ्याक्क एउटा हुन्छ नि, त्यसमा त आफूलाई राख्नु सक्नु पऱ्यो नि त टाइमको चाहिँ आफ्नो क्यारेक्टर को हो होइन। अब यो पनि कट है त यो कुरा चाहिँ, अनि भन्नु खोजेको अब यहाँबाट जोइन गर्दा हुन्छ, त्यही हो क्या, हुन्छ नि ठ्याक्क आफूलाई चाहिँ सम्हाल्न ठ्याक्क ठ्याक्क बुझिसक्यो सबले,
पऱ्यो सबले बुझिसक्यो, त्यो बुझ्यो,
ठ्याक्क ठ्याक्क मात्र भनेको छ
बुझिसक्यो।
ए भन्नु पर्थ्यो।
साँच्चै यार, मैले तिम्रो स्टोरी हेरिराख्दाखेरि पनि मैले देखिरहेको हुन्थ्यो क्या, स्किनी बोन्स ट्याग गरेर हुन्थ्यो। खासमा स्किनी बोन्स के हो एकचोटि अलिकति खुलाएर भनिदेऊ न।
Skin and bones, skinny bones होइन, सब तिमीहरू सबैजनाले रङ प्रोनाउन्स गर्दैछ, स्किनी बोन्स होइन, skin and bones.
के हो साँच्ची, म अलि सरी, Skin and bones हो।
त्यो चाहिँ एउटा आर्टिस्ट हो जुन चाहिँ मलाई मन परेको एकदमै
ओके, मनपर्ने आर्टिस्ट हो, one of the favourite Nepali आर्टिस्टमा तिम्रो
फेभरेट नै पर्छ, त्यही हो।
राम्रो छ। Very young, very talented I guess.
Yes, 100%, त्यसमा नो डाउट हुन्छ नि। इङ्ग्लिस बेसी बोल्दैछ क्या हो मायासना,
होइन, नो डाउट मात्र इङ्ग्लिस भएको छ, अरू केही भएको छैन।
अब अलि नेपालीमा बोल्नु
अङ्ग्रेजी कन्ट्रोल गर्नु है फेरि फेरि अहिले एआई दाजुलाई फेरि कुरा गर्नु पर्ला।
यसो एकदम एकदम ट्यालेन्टेड मान्छेहरू छ होइन वरिपरि, खुसी लाग्छ मलाई। स्किन एन्ड बोन भाइ एकदमै भिजुअली ट्यालेन्टेड भाइ मलाई चाहिँ लागेको। अनि it's up to him, उसको हात उसको माथि पनि हो,
सही हो, जति पनि।
आफूलाई कसरी ग्रोथ गर्ने सबै आफूमा भर पर्छ क्या।
अनि अर्को पनि देखिरहेको छु most of the time Pragyan Rajbhandari, AKA PG. अनि पिजी र तिम्रो कसरी भेट भयो, पहिलादेखि के कसो थियो, अलिकति खुलाउनु मिल्छ भने?
खोइ त्यो भेट भएको त याद छैन, तर अचानक यतिकै यतिकै क्लोज थाहा नै भएन, मलाई कहाँ भेट भएकै थाहा छैन फर्स्टमा।
त ठिक छ, जे भयो जसरी भयो तर राम्रो भयो,
अँ राम्रो भइरहेछ, डुइङ गुड।
मजा राम्रो भइरहेछ।
अनि हाम्रो मनलाई
माना दाई, त्यो त म त आउँछु नि एकछिन बेला, गोल्ड स्टार हो नि त, गोल्ड स्टार जुत्ता मेरो होइन।
याद आइरहेको क्या मनदाईले पनि धेरै धेरै मनदाई सम्झेपछि हाइप दाई याद आउँछ, दिदी याद आउँछ, ट्र्याप नेपाल, त्यो पहिलाको हाम्रो फ्यामिलीको नामहरू,
माना दाई त, माना दाई त ट्र्याप नेपाल, माना दाई एकदमै एकदमै एट्याचमेन्ट भएको धेरै होइन।
फ्यामिलीको नाम।
माना दाई सबैजनालाई होइन प्यारो माया, मिठो माया होइन, म पनि माया गर्छु दादा होइन। मापासे गीत पनि दामी निकालेको थियो दुईजनाले होइन। त्यो मापासे चाहिँ खासमा कसको कन्सेप्ट हो त्यो?
मामासित त खासमा म दाइ कन्सेप्ट हो, तर खासमा दाइ चाहिँ पुलिस हुनुपर्ने थियो क्या, मलाई पो मा कस बनाइदिइरह्यो।
नेम कडा भएको छ भनेर।
तर मैले ट्राई गरेँ पुलिस बन्ने, किनकि थाहा छ नि त मलाई पुलिसको कुरा पनि, त्यही भएर पुलिसहरूको काम कस्तो, खासमा म पुलिस नै हो नि, यस्तो कुराहरू चाहिँ नभन्नु होला है।
साँच्चीको? साँच्चीकै हो र?
भयो भयो, यो डिलिट डिलिट, यो पार्ट डिलिट,
कट त्यो के अरे सरप्राइज होइन, सस्पेन्स मुभी जस्तो क्या होइन।
सस्पेन्ड सस्पेन्ड।
अब के हुन्छ,
पुलिस हो रे भन्छ मलाई, के हुँदैन, सस्पेन्ड पऱ्यो यहाँ गुन्डाहरूलाई।
खुट्टाहरू पुरै जन्मिरहेछ हो।
अब तर साँच्चीकै हो, गुन्डाहरूलाई टिप्ने नै मै हो, गुन्डाहरू सबै टिप्ने मान्छे मै हो। ए ला, सिरियसमा गयो क्या।
होइन,
ओए ओए ओए,
दाइ अलिकति त्यसो दिन त केही छैन,
एक दिन चाहिँ डरै हान्नुपर्छ भाइहरूलाई।
अहिले केही फरक पर्दैन। अहिले पैसा अनि कतिको इम्पोर्टेन्ट छ त लाइफमा?
अलिअलि छ।
के पैसा के
ओए त्यही हो, मलाई मेरो त्यही हो।
है
सबभन्दा सुरुमा पैसा, त्यसपछि बुढी अनि फ्यामिली।
दुईटा पैसा भएपछि फेरि दुईटा अटोमेटिकली राम्रो चल्छ नि,
आउँछ गुटुटु।
क्या दामी चल्दिन्छ नि भेटा त।
त्यही भएर होइन, मेरो बुढी र फ्यामिलीहरू चित्त दुखाउला यो कुरा सुनेर होइन, सुरुमा पैसा हो, मलाई पैसा चाहियो।
पैसा पछि त सबै चिज
अनि त्यसपछि साथीभाइहरू त लास्टमा आएको छ। सिधै हो।
हो नि। पहिला यस्तो हो, पैसा त इम्पोर्टेन्ट छ नि लाइफमा यार, एकदमै धेरै।
त्यो इम्पोर्टेन्ट त्यो बुझेर भन्दा पनि मलाई मनपर्छ क्या, सबभन्दा मनपर्ने नै पैसा हो।
पैसा छ त सबै ठिक छ भने जस्तो
नानीहरू तर्सिरहेको त्यहाँ के भन्छ अहिले हो क्या।
के
होइन होइन, सबभन्दा सुरुमा साथीभाइ हो।
साथीभाइ हो।
यो कुरा घुमाएको के भन्दाखेरि
अनि केटाहरू चाहिँ पुरा त्यहाँ पछाडि पुरा गेम हेर्दैछ होइन, अनि कसले जित्दैछ, के भयो, गोल भयो,
दुई गोल इजिप्टले।
कसले?
यसो किन भन्दाखेरि मैले किन पैसा किन फर्स्टमा भनेको भन्दाखेरि तिमीले जसै भन्यो नि त, अब सबैको त्यही हो कि, त्यही कारणले भनेको। तर अनेस्टली चाहिँ म किन यति साह्रो खुसी भएर भन्यो भन्दाखेरि मलाई मनपर्छ क्या, मलाई पेपरसम्म त्यो हुन्छ नि,
अनि साउन्ड काउन्टको होइन।
मलाई त्यो नै मनपर्ने क्या, त्यही भएर भने मनपर्ने कुरामा भनेको। त्यो के इम्पोर्टेन्ट भनेको तिमीले के सोधेको?
होइन, मैले चाहिँ भन्न खोजेको चाहिँ पैसा कतिको इम्पोर्टेन्ट छ लाइफमा भन्ने कुरामा इम्पोर्टेन्ट है हर चिजमा।
ए इम्पोर्टेन्ट धेरै छ नि। हो छ त है, पाइला पाइलामा छ,
पाइला पाइलामा छ नि। हेर्दाखेरि चोर खानु मन लाग्ने पैसा
पाइला पाइलामा छ। ए हरेक एउटा नोट राख्ने, अर्को एउटा टेक्ने, अर्को नोट राख्ने, फेरि अर्को पाइला पाइलामा छ पैसा। पाइला पाइलामा अब चाहिने, पाइला पाइलामा पैसा चाहिने रहेछ।
चाहिने रहेछ।
यस्तो खुट्टा राख्ने बेलामा एउटा नोट राख्ने, ठ्याक्क टेक्ने, अनि अर्को खुट्टा राइट फुट राख्दाखेरि फेरि ट्याक्क,
अर्को कुरा
त्यतिसम्म सक्नु पऱ्यो। यस्तो हो मेरो फिल हो, यो मेरो इमोसन हो। अब आफ्नो विचार हुन्छ सबैको, कतिलाई सही लाग्छ कतिलाई लाग्दैन, त्यो अरूको पर्सनल थट पर्सनल विचार हो। मलाई चाहिँ मनपर्ने भएको भएर म यस्तो मन पराउँछु क्या, पैसा भनेको चाहिँ लाख मनपर्छ क्या, देख्दै समातिहाल्छ क्या, लुट्न पनि घरिघरि त ब्याङ्क लुट्थ्यो क्या लाग्छ।
तर त्यस्तो लुट्नु पर्ने जरुरी छैन यार।
होइन, त्यो त सबैलाई मलाई नै लाग्छ त्यो, होइन लुट्नुपर्ने जरुरत छैन। हामी कहाँ सबैलाई थाहा छ नि हामी हसल गर्ने होइन। अघि नै भने नि त, रियल मेहनत हुन्छ नि, जुन चाहिँ रियल मनी हो त्यो मात्र एक्सेप्ट गर्छु भनेको नि त।
मेहनत मनदेखि गरेको
त्यस्तै पैसा कमाउनु पऱ्यो भने यहाँनिर दुई नम्बरी काम गऱ्यो भने कसले पैसा कमाएको छैन भन त।
अब कुरै न,
दुई नम्बरी काम गर्नेहरूले पैसा कमाएको छैन यहाँ, कि तिन नम्बर काम गर्नु पऱ्यो मैले?
चाहे नेपाल होस् चाहे जहाँसुकै होस्, चार नम्बर नै चौडा
ए मान्छे नम्बर त गरेर साथी छैन, त्यही त पैसा।
कमाउने त्यसरी हो मलाई।
यस्तो हो, यस्तो रियल मनी नै, रियल मनी भनेको चाहिँ क्लिन मनी भनेको अनेस्ट भएर सिधा काम गर्ने मान्छेहरूले चाहिँ रियल मनी कमाउँछ क्या। अब त्यो मलाई चाहिँ मन पर्दैन बदमास गरेर 2 रुपियाँ बेसी, 2 रुपियाँको लागि अरूलाई झुकाउनु मलाई मन पर्दैन।
हिजो हाम्रो यही कुरा त भएको थिएन होइन, नराम्रो
2 रुपियाँको लागि, 2 रुपियाँ भनेको जति पनि हुनसक्छ, दुईवटा सुनको डल्लो पनि हुनसक्छ होइन, 2 रुपियाँ। तर मलाई त्यसरी झुक्काएर काम गरेको मान्छेहरू मलाई मनै पर्दैन।
स्प्रेड
राम्रो हो क्या, सिधा क्या, आफ्नो मेहनतमा विश्वास गर्नु सक्नु पऱ्यो क्या त्यो मान्छेले।
ट्रान्सपेरेन्सी हुनु पऱ्यो हरेक काममा,
अनि पो अरूले पनि माया गर्न सक्छ त, नत्र त मान्छे सबको गाली खाँदै खाँदै।
त्यो त ट्रुथ हो, सही हो।
त्यही भएर चाहिँ
अलिकति ट्रान्सपेरेन्सी नभए
but I love money.
जेसुकै पनि पैसा हो, पैसै हो। अनि अघिदेखि हेरिरहेको थिएँ क्या मैले होइन, त्यो मेरो आँखा चाहिँ त्यो घडीमा गएको गएछ, अस्तिदेखि नै गइरहेछ होइन।
मलाई त्यसको दाम सोध्न मन लागेर क्या खासमा नभन्ने, तर दामी छ,
के नभने भन्दाखेरि चिप भन्दा लाग्यो, त्यस्तो नै होइन।
राम्रो छ, दामी छ।
फेरि भने तर्सीलाई
तर्सी पनि
यस्तो कुराहरू यो मेरो पर्सनल इमोसन होइन, मलाई मनपर्छ।
देखाइ मात्रै देऊ त, देखाइ चाहिँ दिनु पर्यो हल्का।
घरिघरि यसो क्लबतिर जाँदाखेरि केटीहरू जल मुखमा बत्ती बल्दाखेरि
सालको यस्तो होइन,
त्यस्तो होइन, हलाउनै पर्दैन। म यसै बसिरहेको छु, उसले हेरेर यदि ऊ हिँड्दैछ भने त्यहाँनिर साइनले भेट्छ क्या उसले।
यति भन्दैछु। ए
डायमन्डहरू चाहिँ त्यस्तो हुन्छ क्या।
ओके,
जस्तै मैले यतिकै हात राखिरहेको छु, तिमीले यो यता हेर्दैछौ, त्यो डायमन्डमा हेर्दैछौ तिमी, अन्त तिमी हिँड्दैछौ भने चाहिँ तिमीले त्यहाँनिर क्रिस्टल त्यो साइन फिल गर्छ क्या।
चम्केको जस्तो
मैले हल्लाउनु पर्दैन क्या अरूको अगाडि, त्यतिकै बसिरहेको छु, तर कसैको आँखा गयो अनि तिमी यसरी पास हुँदैछ भने उसले त्यो हेर्दै हिँड्दैछ भने चाहिँ उसले त्यहाँनिर मेरो कति चल्किरहेछ थाहा पाउँछ। ए टाढा होइन, मलाई त गफ गर्न लाज लाग्छ।
अनि हाम्रो यसो जाँदा जाँदा अब डायमन्डमा पुगेछ होइन।
यस्तो कुरा गर्नु हुँदैन, कहाँ के के सोधिरहेको।
अनि हाम्रो यहाँ ठिक छ, यमन गुरुङको लागि दुई चार शब्द बोल्दै नि त यार, के छ अनि कसरी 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 के भएको थियो पहिला स्टार्टिङमा यताउता
ए यमन दाइ त यार मेरो ग्रेट दाइ हो होइन। दाइको अस्ति पनि हामी कुरा गर्दै थियौँ होइन, दाइको कारणले पनि मैले यति धेरै सिक्न पाएँ क्या।
लाइफको जर्नीमा दाइको भएको छ।
भनेको अब यसरी बोल्ने यो लाइक मैले सिक्न पाएको कुरा भन्दाखेरि यो आजसम्म जसरी म यसरी रन गरिरहेको छु हाम्रो इभेन्टहरू हेर न, मेन त यमन दाइ त artist management, artist manager plus event manager होइन, त्यो बिजनेस गरिरहेको मान्छे हो नि त।
female manager त्यो फिल्डको मान्छे हो।
अनि मलाई पहिला 2018 यस्तोहरूमा क्या फर्स्ट टाइम दाइले भन्नुभयो होइन, ठिक छ म नि कहिले दुबई गएको थिएन, फर्स्ट टाइम हो 2018तिर होला। अनि दाइले ल भाइ भने हुन्छ त दाइ होइन, त्यसपछि यहाँ आयो नि यस्तो खुसी लाग्यो दाइ। सुरु सुरुमा हो नि त त्यो
स्टार्टिङ फेसमा क्या
मलाई कस्तो पुस भयो दाइबाटै सिक्या हो जस्तो लाग्छ क्या। त्यति बेला दाइ नभएको भए त्यतिखेर मलाई यो यता भाइ दुबई आइज म छु भन्ने यस्तो मान्छेहरू नभएको भए म त्यो यहाँ आउँदैन थियो होला र मैले थाहा पाउनै पाउँदैन थियो होला, कति कुरा सिक्न पाउँदैन थियो होला। आज हाम्रो सोहरू कस्तो बवाल बवाल हुन्छ होइन, किन भन्दाखेरि उहाँहरूले इन्करेज गरेर स्टार्टिङ अझ पनि स्टिल दाइले अहिले पनि आज यो हिजो अस्ति हाम्रो बवाल भएन, अनि त्यहाँ दाइ थियो, दाइ मात्र होइन हाम्रो दुवै नेपाली रक्स अनि हाम्रो यहाँ सबैजना क्या दाजुभाइहरू।
कस्तो बवाल बवाल हुन्छ, बवाल भएन। आबुधाबी देख टिमहरू
तर राम्रो भइरहेछ, पहिलाभन्दा धेरै राम्रो भइरहेछ।
धेरै कुराहरू पनि चेन्जेस भयो।
तर त्यति बेला चाहिँ दाइले मलाई यहाँनिर इन्गेज नगराएको भए, यमन दाइको कुरा गरेर होइन हामीले इन्गेज नगराएको भए चाहिँ मैले सिक्न सक्दिनँ थिएँ होला क्या, यति जति मैले आज जानेको छु। मलाई त्यस्तो लाग्छ, अस्ति पनि त्यो कुरा गरेको नि त,
हामीले त्यही कुरा
त्यस्तो लाग्छ मलाई। यमन दाइले चाहिँ भनौँ न प्लेटफर्म दिएको क्या सुरुमा,
सुरुमा इन्टरनेसनल टुर
हो त्यस्तोहरू गराइदिने क्या दाइले चाहिँ। अब उसलाई मनपर्ने आर्टिस्ट, राम्रो राम्रो आर्टिस्टको छ, उसले चाहिँ सपोर्ट गर्नु जहिले पनि जहिले सपोर्ट गर्छ।
सपोर्ट गर्नु, उसले आफूलाई सोच्दैन तर अरूलाई सपोर्ट हान्छ।
यो छु, तिमी पनि हो।
होइन, thank you यार, त्यही छैन। तर जे भए पनि
यता यता बिहाइन्ड the camera सबै जो जो ब्रदरहरू छ सबैजना यहाँनिर हाम्रो यो हिजो अस्तिको थिएन बवाल बवाल, यो महिनाको सबभन्दा खतरा होला होइन कि के हो?
सबै केटाहरू खतरा हो नि
यो महिनाको सबभन्दा खतरा यो महिनाको है,
होइन।
महिना होइन, वर्षको।
ए वर्षकै हो।
आफ्टर वर्षले होल
वर्षकै हो।
ए
तिम्रो रेकर्डमाथि रेकर्ड टुटिरहेको छ नि होइन र? जे भने वार पछि यतिको क्राउड आउँछ हामीले एक्सपेक्ट गरेको थिएन, किनभने वारले धेरै नै इफेक्ट गरेको थियो। अब योतिर नजाउँ होइन, ठिकै छ।
तर मैले भनेको अब यो सालको मैले चाहिँ अब यस्तो के भएछ त भनेर मैले अनि बिहा हेर्नु अब हामी दुईजना पनि यहाँ कुरा गरिरहेको छ, तपाईँ ब्रोहरू छ नि त सबैजना नभएको कहाँ मलाई त्यस्तो म एक्लैमा आएको थिएँ, कोठामा कोठामा भएको त मेरो त्यो आउँदैन थियो नि त।
छ नि यहाँ पछाडि बिहान त्यसको हो नि, जस्तै हो नि
म त्यो स्टेजमा के थाहा मेरोमा मुड अफ हुन्थ्यो कि, त त्यसरी म हुन दिँदिनँ पर्सनल्ली नि, तर सपोर्ट क्या सबैजनाको छ भन्न खोजेको।
के केटाको छ, जस अनिल दाईको छ होइन, अनिल चौधरीको छ, हाम्रो पेम्बाको छ, सन्देश दाई ग्याङ्स्टर हिरोको छ,
सन्देश दाइ, साह्रो सन्देश दाइ।
सन्देश दाई
होइन, कुरा।
पुरा माया लाग्छ होइन, पुरा माया लाग्छ। सिधा
गार्जियन टाइपको छ नि त दाइ फेरि होइन,
सिधा छ, पुरा टेक केयर गर्छ क्या
पुरा फ्यामिली जस्तै।
दाजु भाइ दाजुभाइहरूलाई पुरा माया गर्छ।
अनि अब भोलि भयो नेपाल जाँदैछ होइन, अनि भोलि घर पुगेर मजाले सुत्ने होला होइन। अनि तिम्रो अस्ति भर्खर मैले एउटा चिज भिडियो पनि हेरेको थिएँ, मोटाए किन भनेर भन्दाखेरि दिनमा चारचोटि खाना खान्छौ भन्थ्यो, साँच्चै चारचोटि खाना खाइदिन्छौ त रातभरि हो।
ए हान्दैछु त यसरी। अब यो राति निद्रा कहिलेकाहीँ सुतिँदैन नि त, अब प्रायः राति सुत्दैन क्या, राति चाहिँ हाम्रो भाइब एक्टिभ हुन्छ होइन, अनि यस्तो सुसुले बस्ने हो, बियर सियर हान्ने हो अलिअलि, अनि आफ्नो के के हुन्छ त्यो गर्ने हो, त्यही हो। अनि त्यति त्यो बिचमै चाहिँ अनि जरुर भोक लागिरहेको मलाई चाहिँ।
तर कतिले मोटा भन्छ, तर कतिले छैन भन्छ।
अँ त्यस्तै हुन्छ।
यमन दाइले स्लिम भन्दै थियो अस्ति।
खै म घरिघरि ऐना हेर्दा त राम्रै देख्छु, राम्रै देख्छु म आफूलाई त।
सेल्फ लभ पनि हुनु पर्छ
म फेरि भयङ्कर कोही छैन म जस्तो राम्रै हो त्यस्तो लाग्छ आफूलाई।
यतिकै त है, तर यतिकै त हुनुपर्छ।
त्यो चाहियो नि
चाहिने आफूले आफूलाई माया गरेन अरूले पनि माया गरिदिन्छ।
अहिले त माया झन् अब माया गरेर अहिले
होइन अब
भनेको त्यस्तो टाइपको पनि क्या, उताबाट पनि दिन्छ नि बवाल लाग्दाखेरि क्या, त्यस्तो टाइपको क्या। एडिटिङ ट्यालेन्ट अब देखा पर्छ।
तर तिमीलाई त्यो अस्ति पनि भन्दै थियो होइन, सेटहरू राम्रो लागेको थियो होइन।
सेटहरू राम्रो छ पछाडि मैले यही सेट हो नि है ए दाइको, तर त्यो दाइको त्यो एङ्गलहरू राख्ने चाहिँ दामी छ क्या। अनि एडिटिङहरू पनि, एडिटिङ त मैले हेरेको छैन, जस्तो सानो सानो क्लिप देखेको हो होइन, त्यो देखेर चाहिँ दामी नै लागेको थियो क्या यो सेटहरू
दाइले राम्रो गर्छ नि त्यो सेटहरू एङ्गलहरू सब दामी मिलाएको रहेछ है।
होइन, राम्रो छ। अब हाम्रो ए पोडकास्टको म क्वेसन सोध्छु है त।
ल सोध इन्टरभ्यू लियो।
लिँदिनँ आकाश। अनि आकाश, अनि यो गफसफ चाहिँ हामीले खासमा हामीले गरे त्यतिखेर सुरु भइसकेको थियो कि पहिला नै थियो?
हेर अब त्यो मैले बढाइ चढाइ भने होइन कि, तर गफसप जोस तिमीबाट नै स्टार्ट भयो हो। त्यो जुन पहिला गरेको थियो त्यो टेबलमा छ नि होइन, फर्स्ट चाहिँ टुकी भाइसँग थियो, त्योभन्दा तिमीभन्दा अगाडि आएको थियो टुकी भाइ थियो, टुकी भाइसँग थियो, टुकी पछि तिम्रो हो।
त्यो फर्स्ट हो त्यो। त्यही हो।
तर गफलाई होइन, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ जति पनि अहिलेसम्म ग्रोथ भएको छ because of you
म त्यसरी पनि 100% भन्न सक्दिनँ, किनकि because you guys doing, तिमीहरूले पनि गरेछ नि त।
टुकी भाइ। नेक्स्ट क्वेसन,
ठिकै हो।
अरू कुनै सोध्न चाहन्छु ल?
अब म सोध्छु अनि दुबई नेपाली रक्समा स्ट्रगल त हामीले धेरै गरेको छ होइन।
त्यो सोध्नु धेरै भएछ, धेरै भयो।
अब एन्सर लामो पाउँछु होला सायद मैले, तर सर्टकटमा भनिदिँदा हुन्छ। कस्तो भन्दाखेरि कस्तो फिल भइरहेछ त जुन अरू अरू पनि अलि एउटा धेरै लामो पहिलाकोबाट होइन कि रिसेन्ट इभेन्ट र अनि प्लस भिटेनको इभेन्टको चाहिँ कस्तो खालको एक्सपिरियन्स भयो?
यस्तो हो, अब सिन्स त्यो लङ टाइमदेखि अहिलेको टाइमसम्म होइन, इभन कतिवटा गिगहरू गरिसक्यौँ होइन, अनि त्योहरू गर्दाखेरि चाहिँ एकदमै मजा आएको छ होइन। अनि अलवेज दुबईको त्यो क्रेजी भाइब्स भनौँ न, पर्फर्मेन्सहरू क्रेजी भाइब्स होइन,
क्रेजी त क्रेजी छ यार दुबईको त। मलाई त दुबई त मलाई लास्ट मनपर्छ दुबई।
थाहा छ मलाई। त्यही भएर तिमीले गीत पनि छ
मेरो वान अफ the वर्ल्डमा सबभन्दा दामी मेरो पार्टी सिटी दुबई हो।
मन पर्नुको कारण चाहिँ के हो?
मान्दै मान्दैन फेरि म।
मन पर्नुको कारण चाहिँ के हो?
अब धेरै कुरा छ यार, तपाईँ किन भन्ने भन्दिनँ म।
भन्नु पनि हुँदैन होइन,
फेरि बोकाहरूले होला।
के भन्दैछ भनेर के भन्दैछ भनेर के हो? अब अरू कुनै क्वेसन लागि?
ठिक छ, तर होइन म चाहिँ यसो अन्डरस्ट्यान्डिङ गर्नु खोजिरहेको, यो चाहिँ हाम्रो जोकहरू त भइरहेछ होइन, तर यसो अन्डरस्ट्यान्डिङ गर्नु खोजिरहेको यो कस्तो हजुर होइन, राम्रो छ, मलाई थाहा छ। जेस बवाल भइसक्यो दुबई नेपाली रक्स।
दुवै नेपाली रक्स नेक्स्ट।
म पनि त दुबई नेपाली रक्स के त हो नि,
ल तिमी पनि त टिममेट हो नि त, तिमी आर्टिस्ट होइन नि त।
आर्टिस्ट हो तर पनि टिममेट पनि हो।
होइन, अहिलेको लागि चाहिँ भन्नु खोजेँ एज अ त्यो दुबई नेपाली रक्समा आउँदाखेरि चाहिँ तिमीलाई आर्टिस्ट नभनौँ एउटा टिममेट भन्छु।
म नि कहाँ दुःख गर्छु नि, एउटा एउटा के के मिलाइदिन्छु नि, त्यो भइहाल्यो, छुट्टै छ,
सो मेनी थिङ्स तिमीले करेक्सन गरेको छौ, कति चिजहरू तिमीले हामीलाई सिकाएको छौ होइन
गर्नुपर्छ। होइन, सिकाएको पनि होइन,
भन्नाले कुन राइट कुन
मलाई चाहिने त म गर्छु नि त, मलाई चाहिने पर्ने कुरा त चाहिन्छै चाहिन्छ भनेको। अब कतिवटा हाम्रो मिस पनि भएको छ, तर त्यो मिस भयो भन्दैमा फ्रस्ट्रेट हुन थाल्यो भने त यो मैले भनेको कुरा मासु किन भएन भन्न थाल्यो भने त अनि त्यहाँनिर झन् डिप्रेस त्यो सबैजना त्यो जान्छ नि त।
खतम हुन्छ।
अनि आजकल चाहिँ ठिकै छ, कति के रहेछ पहिल्यै त्यो स्क्यान हान्ने हो, एआई क्या, मान्छे एआई भइसक्यो। अनि ढ्याक त्यो स्क्यान हान्ने भने जस्तो क्या, ठक्क रिड हान्ने क्या सिचुएसनलाई। म चाहिँ त्यो गर्छु, सिचुएसनलाई ठ्याक्क रिड हान्यो, ए ल यहाँनिर चाहिँ कति के हुन सक्दछ त्यतिमै नै बेस्ट गरौँ। अब जस्तै कतिले भन्छ होला योमा यहाँनिर मेरो एउटा फायर आएन, यहाँनिर मेरो एउटा लाइट पुगेन, ए यार त्यसलाई नै जे छ त्यो चाहिँ थाहा पाउनु सक्नु पऱ्यो नि त, के छ त्यहाँनिर,
म्यानेज गर्नु म्यानेज पनि गर्नु सक्नु पर्ने यार।
त्यसलाई थाहा पाउनु, त्यसलाई नै बरु दामी बनाउनु सक्नु पऱ्यो नि त। त्यो हो नि त आर्ट। मलाई चाहियो कि चाहियो,
त्यो त भयो।
चाहिन्छ, गर्ने पनि हो, तर त्यो जबरजस्तीको त्यो जे छ त्यसमै दामी गराउनु सक्नु पऱ्यो नि त। त्यो अब देखिरहेछ
बोकिरहेछ,
हामीले के गरिरहेको, दामी देखिरहेछ नि।
भइरहेछ नि।
अस्तिको दुबईको भिडियो हेर्नु दामी
अबे त्यो कस्तो
भिडियो देखाइदिउँ,
भिडियो हेरिदिउँ है,
मान्दै मान्दैन अहिले केटाहरू।
मान्दै भन्दैन।
यमन दाई
यमन दाइ आउन एकछिन, त्यो भिडियो हेर्नु पर्यो कि, आउन आउन
के भिडियो?
आउनु नि दाइ, यमन दाई आउनु।
क्यामेरा छ, आउनु न छिटो।
पोडकास्ट भनेर चाहिँ यस्तै हुन्छ, र हुन्छ नि।
के कुरा गर्न चाहँदैछ? ए ठिक छ नि, सन्चै हुन्छ। अनि यमन दाईको चाहिँ विचारमा what is love? एकछिन दुई चार शब्द हामी दाईकोबाट पनि सुनिदिउँ। ल दाई,
What is love?
मलाई लभमा भरोसा
विचार त्यो के अरे
Love.
भरोसा चाहिँ
के
no love,
No. Baba, Baba.
No love.
No love.
अनि दाईको स्ट्रगल भनेको के हो, सङ्घर्ष भनेको के हो जस्तो लाग्छ दाईलाई?
मलाई थाहा छैन।
ए बिचरा यहाँ ट्र्यापमा बनाइदियो।
मलाई सोध्यो भने के मलाई म
होइन दाइ, म सोध्छु होइन, सोधेँ सोधेँ होइन, यसो कुरा गर्ने दाइ।
बिचरा लास्ट बिचरा।
अब
ल होइन, म यसो मलाई सोध्नु पनि मन छ क्या दाइ, तपाईँलाई ल अबुधाबी कस्तो लाग्यो दाइ?
अहिलेसम्मको सबभन्दा बेस्ट,
मजा आयो?
बेस्ट।
सबभन्दा बेस्ट
बेसी दाइ अघि मैले बेस्ट भनेर क्या,
होइन होइन, त्यो बेसी हो, मैले देखिरहेको हुन्छ नि त, बेस्ट हो।
मलाई लाग्यो बेस्टै लाग्यो
दुबईको नि बेस्ट हो, अबुधाबीको पनि बेस्ट हो।
है।
दुबई त अलवेज बेस्ट नै भयो।
त्यसो चाहिँ दाइ हामीले बवाल गरे
यसपालि चाहिँ बब्बाल भयो।
मजा
होइन, म प्राउडली भनिदिन्छु फेरि, बवाल हो भने त हो, मैले खतरा गरेको त
होइन,
होइन, बब्बालै हो, बब्बाल।
म त कतिखेर भनौँ भनेर बसिरहेको हुन्छु, कसलाई गर्दैमा बवाल भन् सोध्छ सोध्नु त, तर अब भन्दिनँ, हेर्नु पर्यो,
हेर सर्च गर होइन, त्यो भिडियोहरू सबै चिज छ त्यहीँ होइन, हामीले हालेको छौँ।
बुझ। तर मलाई अहिले लाग्यो भने त, मलाई बवाल लाग्यो भने त म बवाल भनिदिन्छु। लागेको थियो यार भेन्डी, यार भेन्डी चाहिँ राम्रो, राम्रो हो। अझ त्यो भेन्डीको सब्जीहरू पनि राम्रै रहेछ।
यो चाहिँ अरबी।
उनीहरूले कस्तो welcome गरेको है, क्या गुड welcome गरेको।
मजाले त्यो
अरू ठाउँमा सरी अरू ठाउँमा जाँदाखेरि म के गर्छु थाहा छ, त्यहाँ जाने बित्तिकै त्यहाँ त्यो सिस्टममा बस्ने मान्छेहरू हुन्छ नि, जुन चाहिँ साउन्ड सिस्टम, लाइटिङ, त्यस पछाडि अरू अरू स्क्रिनहरू, जुन चाहिँ पर्फर्मेन्सको लागि चाहिनुपर्ने सिस्टमेटिक कुराहरू हुन्छ नि, त्यहाँनिर उनीहरूलाई हेलो ब्रो यस्तै के हेलो ब्रो, अब जस्तो दाइ चाहिँ लाइटिङमा छ अरे होइन, हेलो ब्रो मेरो नाम यो हो, म समीर, तपाईँको नाम के हो भनेपछि उनीहरूले भन्छ क्या ठ्याक्क। अनि त्यो भयो भने चाहिँ सुरुमै उसले मलाई चिन्यो नि त, त्यसपछि उसले मेरो लागि राम्रो काम गरिदिने भयो, त्यस्तो गरेर किनकि दामी चाहियो नि त मलाई।
हो नि,
तर त्यहाँको चाहिँ कस्तो थियो भन्दाखेरि तिनीहरूले एकदमै अझै मभन्दा पनि म जति फ्रेन्डली हुन खोजिरहेको थिएँ, मभन्दा पनि अझै फ्रेन्डली क्या।
तिनीहरू फ्रेन्डली थियो है, टाइम टाइममा आएर सोध्ने।
यस्तो गरेँ क्या मलाई त त्यो साउन्ड सिस्टम मिलाउने त्यो इक्यू गर्ने हुँदैन त्यो बोर्ड इन्जोय ब्रो भनेर त हातमा दिइरहेको क्या, लगेर नि मेरो इन्जिनियरलाई दिएँ नि त मैले,
तर
ह्यान्डओभर गरेँ क्या। तिमीहरूलाई के मन लागेको छ सब आफ्नो तरिकाले गर, मिला, तेरै हो यो ठाउँ भने जस्तो क्या। दामी थियो त्यो भेन्यूको मान्छेहरू पनि राम्रो, भेन्यू पनि राम्रो, अनि सो त सोको त केही कुरा
सो त झन् कुरै न हो।
त्यो तिमीलाई थाहा छ, त्यो भेन्यूमा चाहिँ फर्स्ट नेपाली इभेन्ट चाहिँ हाम्रो हो क्या। अहिलेसम्मको इभेन्ट हाम्रो हो, कसैको भएको छैन।
होइन,
नेपाली इभेन्ट नै भएको छ।
नेपालीको त्यहाँ भएकै छैन, हाम्रो हो कि फर्स्टमा।
सिलप्याक तोडेको अब त्यहाँ नेक्स्ट टाइम जुनै पनि नेपाली आर्टिस्टले गर्नु पाएका।
तर राम्रो रिलेसन राख्नुपर्छ। फेरि बिजनेस हो नि त त्यो, ल आयो भनेर साथी भयो भनेरमा बिजनेस भनेको छुट्टै हुन्छ।
दुबईको त हाम्रो छँदैछ, हाम्रो एकेडेमी छँदैछ।
याकेनीलाई पनि बिग साउट्स है,
र याकेनेटी क्लब बर्दिगन भएको बिग छ।
याकेनी पनि मेरो मैले किन चुज गरेँ, मैले भन्नु सक्थेँ होला नि त याकेनी भने, किनकि मैले त्यहाँ पहिला मलाई थाहा छ क्या त्यसको हरेक एङ्गल सबै थाहा छ,
कता छिर्ने होइन।
कहाँ हो के हो कुना काप्चा
हो,
सबै थाहा छ, सबै थाहा छ। त्यही भएर पनि अनि मलाई राम्रो लाग्छ, किनकि हेर न ल लास्टमा सो फाइनल भयो सक्यो होइन दाइ होइन, भिडियो फोटोहरू कस्तो देख्यो,
अब
राम्रो
स्ट्रक्चर नै क्या त्यसको त्यो बनावट नै मलाई राम्रो लाग्छ यहाँ।
बनावट दामी छ क्या। त्यसमाथि अब आङ्कु दाइले पनि भन्दै थियो त होइन, फोटोग्राफी दाइले पनि, हाम्रो आङ्कु फोटोग्राफी हुनुहुन्छ, उहाँ दाइले पनि भन्दै हुन्थ्यो कि कस्तो दामी खिचाइ हुन्छ त्यहाँबाट होइन, एङ्गलहरू
हाम्रो दाइ, हाम्रो दाइ थियो,
त्यहाँको लाइट माथिबाट धेरै माथि छ क्या, त्यो भएर दामी हुन्छ।
मिलेको छ, दामी देखिन्छ। त्यो भएको नै राम्रो।
त्यहाँको हाम्रो म्यानेजर ब्रो के अरे
नवीन पाठक।
नवीन ब्रोलाई पनि धेरै धेरै माया है। नवीन ब्रोले पनि हो बिचरा,
ओ
धेरै सपोर्ट गर्छ,
he is really good guy, ऊ राम्रो मान्छे हो, अलि अलि ठाडै छ तर राम्रो चाहिँ छ है, पुरा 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 ऊ गर्छ उसले, पुरा त्यो हुन्छ नि दिन्छ क्या मनभित्रदेखिबाट
मन सफा
काम चाहिँ हो, त्यो चाहिँ हो। ल अब ठिकै छ। आज जोस
यताको रिभ्यू भएन,
होइन। अझै अझै कहाँ सघाउने हुँदै होइन, सक्दैन यो मोबाइल।
यताको रिभ्यू भएन अरे बिचरा यार, चित्त दुखाउँदैछ यार। उता बिचरा उसको चाहिँ रिभ्यू गरेन भने चित्त दुखाउँदैछ यार।
मेमोरी कार्ड सक्यो, नयाँ मेमोरी कार्ड हाल्नु त यहाँ अब
कपालको लागि
बिचरा गइसक्यो यार।
मान्दै मान्दैन, फोटो भनेर
जोस
अनिल
ला होइन के हुन्छ त्यसको गफ।
नै यो त काट्छ नि त होइन, काट्दै काटिन्छ।
काट्नु भन्दै काट्नु भएको छ।
अनिल त्यो के सेतो
त्यहाँ ल्याएर हाल्नु न
यता उता लगाएर हाल्नु न।
मेरो आँखा अलि आकाश, मेरो आँखा अलि झ्याप देखिन्छ क्या
छैन छैन,
अलिकति बोली चाहिँ
है,
भोलि त्यहाँ लगाएर
त्यही भएर त्यही भएर
के हाल्ने? त्यो हाल्ने छ।
होइन अब अलि मिलाएर हाल्नु पर्ला
अब अलिकति मिलाएर हालेर अनि सक्नु पर्ला। किनभने अलिकति दामी भएको छ, भइसक्यो, दामी भइसक्यो नि, के चाहियो?
भएन,
ए
यो
मलाई मन लागिरहेछ
चाउमिन त खाएको
यस्तै कुरालाई मान्दै मान्दैन र भोटेहरू त मान्दै मान्दैन।
खाँदिनँ। अनि ए मलाई
गरौँ न के छ र, दुइटा भर्जन हुन्छ नि होइन, जुन भयो भने लिन पायो नि त, तर इमोसन देख्नु पर्यो, राम्रो कुरा चाहियो हामीलाई होइन, एउटा जे पायो त्यही होइन।
सही लिनु पायो। निगमन दाइ केही कुराहरू सोध्नुहोस्, तपाईँ पनि के सोध्नु?
म के सोध्नु, म त बसिरहेको थिएँ। त नरेलाई टेन्सन भइसक्यो अर्जेन्टिना अरे।
दुई दुई भइसक्यो, दुई दुई भइसक्यो, हारेको छैन, दुई दुई भइसक्यो,
अर्जुन हार्यो
दुई दुई भयो।
ड्र भयो कि।
दुई फर्काइसक्यो
ए भन्छ जित्छ जित्यो भने अर्जेन्टिना।
कसले? कसरी तपाईँ सेयर हुन्छ?
नरेले भन्थ्यो दुई दुई भनेको थियो, दुई दुई भयो
दुई दुई भन्छ नि।
उर्गेनले अस्ति टिनालाई दह्रो हान्दै थियो, अनि अर्जेन्टिना भयो। ए तिन भइदियो। ल ल, ठिकै छ, आकाश जस्तो भयो। अघिसम्मको एउटा रेकर्डेड भयो होइन, अब एउटा भर्जन भयो, अब एउटा अर्को भर्जन लेख्नु।
अब राम्रो
कस्तो खालको
अब यतिकै भनेको अब दुईटा दुईटा रेकर्ड अब यहाँ स्टप भयो। अब यो चाहिँ अब एउटा सक्यो, एउटा पार्ट सक्यो।
सक्यो। अब दाइको सिक्लेस गाउँ पनि गीत कुरा गरेको थियौँ, हाइलाइट।
सिक्लेस गाउँको सिरैमा हिउँ पर्यो। दाइ सुन्नु न, मेरो भोइस आउँदो रहेछ।
पैसा 1, 2, 3, start go.
Sikles गाउँको सिरैमा हिउँ पर्यो, कान्छी नानीको बोलीमा माया पर्यो। मान्दै मान्दैन दाइ, होइन त्यो हाउडा सुने होला त्यो।
स्टुडियो फ्री लगाउँदो रहेछ।
होइन, त्यो माइकमा त कानमा आउँछ नि त, बेस्ट गर्ने ट्राई गर्ने नि त। उसले चाहिँ गरिरहेको छ, मैले चाहिँ राम्रो पर्छ नेपालीबाट चाहिँ साम्बा।
जे भए पनि नेपालको नाम राखिरहेको छ। We can say like proudly हुन्छ नि, हामीसँग एउटा फिमेल फुटबलर पनि छ है, खतरावाला, जो चाहिँ इङ्ग्लिस क्लबमा खेल्छ।
तर अर्को एउटा दुःखको कुरा चाहिँ सिधै भन्छु मेरो नेपालीहरूलाई, त्यो यो फिफाबाट ब्यान भयो भन्दा चाहिँ माछा अति चित्त दुखेको छ।
यो गर्नुमा रिजन पनि त हाम्रो काका बाउ हजुरबाउहरूको हात धेरै छ
ए माछ घाटेहरू माछहरू
है, यिनीहरू सबैले खतमै बनाएका।
म यस्तो यो भित्र छिरेर यो गाना गर्ने मान्छेहरूलाई सबैलाई चाहिँ पाउ पाउ।
ठिक छ, अब यो ठिकै छ, यस्तै छ अब।
होइन, यहाँ फ्युचरलाई यस्तो हो कि बाउले छोरालाई माया गर्छ नि, हामी पनि त यहाँ उसको छोरा होइन होला, तर म पनि त उसकै छोरा हो नि त, नेपाली हो नि त म।
कसै न कसैको छोरा त्यही उमेरको हो नि त, हो नि,
हेर न अरू देशले कसरी माया गर्छ आफ्नो सन्तानलाई।
गर्दैन त। पहिला पब्लिकलाई आफ्नो आफ्नो कन्ट्रीको नागरिकलाई कति माया गरेर केयर गरेर अगाडि आउँछ, तर हामीलाई नै पछाडि पारिदिन्छ।
मैले भनेको गाली पनि गर्नु खोजेँ होइन, होइन, दुःख मात्र व्यक्त गरेँ। ए मैले बोलिरहेको नेपाली भाषा अरूले बुझ्दा पनि बुझ्दैन, यो नेपालीहरूलाई हो डाइरेक्ट। कसले बुझ्छ नेपाली भाषा?
बुझ्दैन नि
यो नेपालीहरूलाई भने हो मैले सिधै, जो बदमास गर्दैछ त्यो बदमास गर्नेहरूले बुझोस् भनेर नै भनेको।
जसले चाहिँ त्यस्तो गरिरहेको छ।
तिनीहरूले यहाँ चोर गरेको, चोर गरेर फिफा चाहिँ अनि ब्यान्ड हुनु रे, फिफाबाट चाहिँ अनि नेपाल आउट।
अलाउडै छैन अरे,
खै म आफैमा हाउडामा मैले त्यो फेक न्युज सुने हो कि के हो थाहा भएन, तर त्यसो सुन्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो लाग्यो।
तर एन्फा चाहिँ हाम्रो फुटबल एन्फा छ नि,
अखिल नेपाल फुटबल एसोसिएसन
एसोसिएसन, त्यसलाई तिनीहरूलाई चाहिँ अब के भन्नु है।
म कति रहर गर्थेँ, म पनि फुटबल प्लेयरै हो क्या पहिलाको। मैले 5-6 वर्ष ट्रेनिङ गरेँ हो, मारे हो कि भन् त।
हो, यसलाई हो।
म कस्तो सिकेँ, म कति म डेन्जर खतरा प्लेयर हुनु मन थियो फुटबलमा क्या।
अस्ति के
म 5-7 वर्ष जस्तो म ट्रेनिङ गरेँ क्या फुटबलमा। तर अनि अब मेरो आफ्नै सिचुएसन होला होइन, मैले गर्नु सक्दिनँ। तर अहिले आएर यो नेपाल एन्फालाई फिफाले बाइक भने जस्तो यस्तो हुँदाखेरि चाहिँ मलाई लास्ट चित्त दुखेको असम्भव
त्यस्तो अब फेरि अगाडि जाने पोसिबिलिटी पनि छैन होला क्या,
छ।
सकिन्छ होला क्या अझ
सक्छ, किन सक्दैन?
होइन।
यो काम गर्नु भएन, अपिल गर्नु पर्यो आफू हामी हुन्छु भनेर। पहिलाको अङ्कलहरूले दादाहरूले गर्नुभएको हो, त्यही भएर चाहिँ फिफामा आएको हो।
फेरि अहिले बिचमा आउनेहरूले बिगारिदिएर फेरि फिफाबाट आउट भयो।
यिनीहरूलाई त यिनीहरू हुँदैन हुँदैन हुन्थ्यो, यस्तोहरू त हुँदैन, चाहिएन हो। बरु हामी स्किल छ हामीसँग, हामी खेल्न सक्छ, हामीले राम्रो खेलिरहेछ। तर यो भित्री म्यानेजमेन्टहरू फक्टअप भएको भएर चाहिँ अलिकति लाइक भएको, त्यति नै हो।
अहिले हामी आफै नै पछाडि पर्न
बबाल छ नि हाम्रो गेम प्ले, राम्रो छ नि, राम्रो खेल्छ, खतरा खतरा प्लेयरहरू छ हामीसँग।
यदि बाहिरको अरू कन्ट्रीहरूले जस्तो राम्रो गरेर दिने भइदियो भए हाम्रो नेपालको कन्ट्रीको प्लेयर पनि बबालै हुन्थ्यो क्या। छैन नि त त्यस्तो चिजहरू।
यो कुरा चाहिँ होइन, त्यही यो भाषा हामी नेपाली बोल्छ, त्यही पनि उनीहरूलाई इमोसनली किन यस्तो लाने होइन, ड्राइभ गर्ने यो कुरा त यो नेपालको फुटबलको कुरा चाहिँ अलिक काटिदिनु है।
तर पनि
ल
बबाल छ हाम्रो त्यो बहिनी भनेर चाहिँ सम्बन्ध ठिक छ।
त्यो सम्झ
अनि अर्को एउटा प्राउड कुरा, हाम्रो एउटा मगर बहिनी छ क्या, इङ्ल्यान्डको नेसनल टिममा छ,
त्यो हो,
आले मगर। म चाहिँ फ्यान हो अब, किनकि हाम्रो नेपालीले होइन
इङ्ल्यान्डको टिममा गयो भनेको राम्रो हो नि होइन, जे
नेसनल टिममा छ,
हो। तर कति नेपालीहरू केटाहरू पनि रहेछ है नेसनल टिममा, इङ्ल्यान्डतिरै बसेको, युकेतिरै जन्मेकोहरू।
छ नि छ नि छ नि। तर नेपाललाई नै पुरा गर्छ, स्टोरीहरू म फलो गर्छु नि त इन्स्टाग्राममा, अनि यसो हेर्छु त्यो आइरहन्छ क्या, भात सात खाइरहेको नेपाली थकाली
ए जे भए पनि मन त नेपाली नै हो नि यार,
त्यो।
जतै जन्मे पनि जे गरे पनि नेपाल त नेपाली हो नि त होइन। माया लाग्छ नि आफ्नो देशमा, के के हो।
तर आज अलिक बेसी फुटबलको कुरा भयो क्या यो वर्ल्ड कपको बारेमा।
ठिकै छ, वर्ल्ड कप बाँकी छ नि त अझ।
अब यसो स्विच हान्ने
अनि साँच्ची समीर, एउटा कुरा मलाई तिमीलाई सोध्न मन लागेको थियो है। अब जस्तो अब अहिले न्यु इ कमर्सहरू ऱ्यापरहरू आइरहेको छ नि, उनीहरूलाई के दुई चार शब्द भन्न मन छ, गरिरहेको जो हसल गरिरहेको छ, स्ट्रगल गरिरहेको छ उनीहरूको लागि?
उनीहरूलाई त के यस्तो भन्ने हो, मैले जहिले पनि होइन ट्रस्ट योरसेल्फ क्या हो, आफूमा विश्वास गर्नु अनि सकेसम्म आफ्नो बेस्ट दिने ट्राई गर्नु, वर्ल्डमा के निड गर्दैछ त्यसलाई वाच आउट गर्नु, दुनियाँलाई के चाहिरहेको छ त्यसमा ख्याल गर्नु,
त्यसरी के
अनि त्यसमा नै अनि माथि माथि जाँदै जाने।
अगाडि बढ्दै जान्छ, त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने तिमीलाई लाग्छ?
मलाई लाग्छ त्यस्तो, किनकि फ्रेस हुनु सक्नु पऱ्यो क्या मान्छे,
रियल हुन सक्नु पऱ्यो है मेन कुरा।
रियल पनि हो अनि फ्रेस पनि, नयाँ हुनु पऱ्यो।
अलवेज नयाँ दिनु,
फेरि बेसी गर्नु नि हुँदैन।
जे हो त्यही हो, अडियन्सले के खोजिरहेको छ
म पनि गीत सुन्छु नि त,
सुनिरहेको।
सबै मान्छेले गीत किन सुन्छ भन्दाखेरि लिरिक्स सुन्छ क्या। अनि फेरि जहिले रन्डी सरी
जे पाइ त्यही भनौँ न बोल्यो भने
त्यस्तो हुँदैन,
त्यस्तो दिनु पनि हुन्छ
दिने
टाइम टाइममा, तर त्यति साह्रो धेरै पनि नदिनु अलग
गीत भनेको जहिले त्यही हुँदैन क्या।
हो, अलिकति
त्योमा जहिले केटीको कुरा गर्ने मान्छे बुढो हुँदैन कि, अनि त्यसले पछि अनि के कुरा गर्ने, के ब्यालेन्स आफूलाईमा बराबर राख, सबै खालको इमोसनमा कुरा हो। एज एन आर्टिस्ट मैले चाहिँ दिने नयाँ भाइहरूलाई त्यही हो कुरा, आफूलाई सबै थोकमा ठक्क ठक्क होइन, कहाँनिर चाहिँ के बोल्ने, कहाँनिर के ऱ्यापमा एज अ म्युजिक लिरिक्समा क्या।
नयाँ भएर त्यही भन्न चाहन्छु।
पार्टी भइरहेछ पार्टी हो, तर जहिले रन्डी हुनु भएन, जहिले फेरि सोझो पनि हुनु भएन,
सबै ब्यालेन्समै छ,
सबै थोक आइराख्नु पऱ्यो क्या। मान्छे नै अडियन्स चाहिँ कन्फ्युज होस् क्या, योमा कस्तो मान्छे रहेछ भनेर क्या,
सबै थरीको दिइरहेछ, राम्रो पनि छ, सोझो पनि छ, बबाल पनि छ, हरामी पनि छ, हुनु पऱ्यो।
भर्सटाइल
त्यही कुरा सिकाउन चाहन्छु।
नयाँ यङ बोइजहरूलाई,
राम्रोसँग गर्नु, कन्टिन्यू गर्नु, तर एउटै टाइपको नदिनु।
नयाँ भाइहरू, नयाँ बच्चाहरूलाई के फेरि रिसाउँदाखेरि नयाँ बच्चा बनाइदिनु, फेरि मार्क्स हानिदिन्छु नि फेरि मैले बन्दुक, फेरि रड सड सबै छिराइदिन्छु।
त्यही त। अहिले तिमीलाई माया गर।
यो नि हाल्छु दाइ, यो नि हाल्छु है, यिनीहरूलाई थर्काउनु पर्ने छ अलिअलि।
गाली पनि गर्नु छ।
फेरिमा फेरि यिनीहरू टेर्दैन नि त, त्यही भएर फेरि अप्ठ्यारो हुन्छ नि, गल्ली गल्लीमा केटाहरू हुन्छ, गाह्रो हुन्छ। यो गुन्डा काम चाहिँ होइन, यो अलि अहिले भर्खर कुरा मात्र हो, खासै यो गुन्डा कुराहरू गर्नु मलाई मन लाग्दैन क्या, अलिकति राम्रो लाग्दैन।
राम्रो पनि होइन, त्यो अर्कै खालको सोचहरू देखाउँछ होइन,
अब त्यसले त पछाडि मात्र लान्छ, त्यसले कहिले अगाडि लाँदैन।
अगाडि पनि लाइफमा अगाडि बढ्नै सक्दैन।
गुन्डा कामले जहिले पछाडि लान्छ, कहिले अगाडि लाँदैन।
हो नि,
गुन्डा जसले गर्छ त्यो मान्छे जहिले पछाडि जान्छ, किनकि समस्याहरू आइरहेको छ नि त त्यहाँ।
पछाडि नै हुन्छ। हो नि,
समस्यालाई त समाधान गर्नु पर्यो, ह्यान्डल गर्नु पर्यो। अनि त्यो ह्यान्डल गर्दा गर्दा टाइम वेस्ट भइजान्छ। अनि आफ्नो कहिले आफ्नो रियल आफ्नो जे गर्नुपर्ने त्यो त दिन पाएन नि त, बिजी भयो नि त त्यो समस्या समाधान गर्दा गर्दै।
पाएन। हो नि,
यो गुन्डा काम चाहिँ मलाई आजकल मन पर्दैन। यो अहिले नयाँ बच्चाहरूले अलिअलि गुन्डा गुन्डा
देखाउनु खोज्छ
मलाई अलिक पर्दैन। म होइन, बरु हिँडिहाल्छु, यिनीहरूलाई मन लाग्छ भने गर, फस, आफै बुझ तिमीहरू, होइन?
तर त्यो चिज
बदमास गर्छ भने तिमीहरू आफै फस, अलिअलि पढेर आइछ।
तर
होइन होइन, हुँदै हुँदैन, राम्रो होइन त्यो।
अनि समीरको मतलब हल्का लाइफमा क्या होइन हुन्छ नि, तिनवटा विस माग्नु पऱ्यो भने चाहिँ के के विस माग्नु लाग्छ आफ्नो लागि
सुरुमा त म यस्तो लाग्छु, मैले जे भने त्यही होस्।
लाइफमा?
फर्स्टमा मैले जे भने त्यही, मैले बोल्ने बित्तिकै जे बोले त्यही हुनु पर्यो फर्स्ट मेरो यो।
सेकेन्ड
नेक्स्ट मनी, अनि थर्डमा चाहिँ गर्ल्स। त्यति हो मेरो। फर्स्टमा चाहिँ मैले जे भने त्यही हुने क्या। जस्तै अहिले भर्खरै मलाई चाहिँ 1 करोडमा चाहिँ 1 करोड डलरले ब्याट्या हुने क्या।
त्यस्तो खालको म्याजिकल पावर चाहियो।
उयस भने नि त
अब यस्तो हो त्यो पनि गर्न पाइने। अनि अब हल्का तिमीले मैले तिमीलाई भने अब ड्याडीको नाम लिँदा चाहिँ
यो अहिलेको त्यो दामी दामी भए कुराहरू यो के यो चाहिँ राख्दा हुन्छ।
ड्याडीको नाम लिँदै जाँदा ड्याडीलाई चाहिँ तिमी कसरी डिस्क्राइब गर्छौ? कसरी ड्याडीको ड्याडी वर्ड शब्द नै के हो जस्तो लाग्छ?
बुवा भनेको एकदम रेस्पेक्टफुल शब्द हो होइन। शब्दलाई चाहिँ मैले बयान मात्र गरेको, तर इमोसनली मैले फिल हुन्छ नि, बुवालाई त मैले महसुस पनि गर्छु नि त, किनकि बाउ हो नि त मेरो। तर मासु बाउ सरी न के भन्छ, यो मुखसाडी सब हाल्नु त आउँछ, हाल्दैन त्यो नेपालीले बुझ्ने हो, अरूले बुझ्दैन।
होइन काट्नु। अनि बुवा
अनि बाउ भने चाहिँ यस्तो क्या, मैले बुझेर चाहिँ बाउ मैले धेरै पछि भेटेँ हो कि बाउलाई, जब म ठुलो भइसकेको थिएँ। अनि बाउसँग मेरो कहिले क्या बाउ आउँथ्यो क्या सुटकेस बोकेर क्या, सेतो मान्छे देख्नु, ए यो मेरो बाउ हो र, यो मेरो बाउ हो, म त्यस्तो लाग्थ्यो क्या मलाई। बाउै देखेको छैन क्या मैले।
सानो
बिचरा बाउ चाहिँ विदेशमा बस्दो रहेछ नि त,
स्ट्रगल गर्दै।
स्ट्रगलहरू हुँदै थियो होला। आमाले पाले हो नि त मलाई, आमाले हुर्काएको हो नि त खासमा। अहिले अघि भने मैले आमासँग कुरा हुँदैन अहिले, मेरै हो क्या यो समस्या। हसल गरेर आएको नि त विदेशबाट, बिचरा हस्लर खोइ के गरे हो, ऊ अलिक डिप्रेस थियो होला होइन त्यो बेला होइन, भुइँमा होइन तराईको गर्मीमा होइन माछा यस्तो मुजी घेरा हानेर होइन यस्तो भुइँमा लट्ठीले यस्तो गोलो गोलो माटोमा क्या यस्तो गोलो छाप बस्छ नि त्यो लट्ठीले क्या घाममा सुकाइदिने भने दिनभरि किन क्या। अनि
मेरो छोरा स्ट्रङ होस् भन्ने हिसाबले
होला म त कस्तो डर लाग्छ, सबभन्दा मलाई लाइफमा डर लाग्ने होइन, म कोहीसँग डराएन क्या, मलाई बाउसँग डेन्जर डर लाग्छ, अहिले पनि डर लाग्छ मलाई। तर उसले अहिले मलाई पुरा मान्छ, तर मलाई डेन्जर डर लाग्छ।
माया पनि गर्नु।
गर्छ नि माया, डेन्जर माया गर्छ नि। अनि माया एक दिन होइन मलाई माया काठमाडौँ क्या जा मैले फ्रिडम पाएँ जस्तो भइरहेको क्या।
बाहिर खासमा अब हाम्रो मुख पनि 10:30 पनि भएछ।
टाइम भयो के एकछिन 15 मिनट मेरो कुरा सकेन, तिमीले किन सर्ट
त्यति
मेरो कुरा सकेन।
सही हो, सही हो, सही हो, सही हो।
यो पनि हाल्यो है, यो चाहिँ हाल्यो, मेरो कुरा सकेको छैन। दुबईमा बदमास जसले गर्छ नि अप्ठ्यारो,
डेन्जर हुन्छ।
यहाँनिर हुँदैन। यहाँ आएर बदमास गर्ने चोरफटा लुकेर 3 दिन लुक्छ, 4 दिन लुक्छ, 4 महिना, 4 वर्ष,
लास्टको सक्यो,
एकचोटि भेटायो नि क्र्यास लाइफ।
खतम।
त्यो यस्तो क्या जिउँदै मरे जस्तो।
हो नि,
अब 4 वर्षमा आएर इलिगल काम अन्त इलिगल मान्छेहरूसँग फेरि हामी हिँड्दैन फेरि, त्यस्तै हो। त्यही भएर रियल हाम्रो यहाँ दुबईको दाजुभाइहरूलाई मैले भन्नु खोजेँ, राम्रोसँग बस, सफा हुने कोसिस गर, होइन?
राम्ररी आफ्नो काम गर, दायाँ बायाँ नगर।
के यसो भन्नु मिल्दैन?
मिल्छ नि, राम्ररी काम गर, दायाँ बायाँ नगर, त्यो राम्रो छ नि।
मैले राम्रै भन्नु खोजेँ, बदमास नगर्नु भनेको हो नि त।
हो नि, दुबईमा बस्नेहरूले बदमास गरेर कामै छैन अहिले, आफ्नो देशमा गएर त गर्नु हुँदैन, अरूको देशमा किन?
कहीँ पनि आफ्नै होस् कि अरूको आफ्नै घरमा पनि बदमास गर्नु मिल्दैन।
त्यही त भनेको झन् अरूको
मलाई मेरो जहिले म बिहान उठेर जान्छु टोइलेटमा, मलाई मेरो टोइलेटमा सुक्खा भएन भने मलाई छिर्न मन लाग्दैन। अनि त्यो फेरि म हाउडामा मैले फेरि फ्लेक्स हाने जस्तो होला, होइन?
होइन।
त्यो माछा त्यहाँ अगाडि पनि थुकिसकेको छ त्यो, अनि त्यहाँ त त्यो थुकै थुक भएको ठाउँमा म कसरी हिँड्नु, होइन? भनेको मेन आफूभित्र म गरेर हुन्छु। अनि त्यस्तो जुन त्यो थुकै थुकमा त्यो पानी पानी भिजिरहेको एक बरु आधी घन्टा अर्को एक्स्ट्रा थपेर त्यहाँ सफा गरेर निस्किन्छु क्या म हरेक दिन। यो कता, किनकि टोइलेट ढोका त मैले हुन्छ, अरूले देख्दैन नि त, त्यहाँभित्र सफा गर्ने म हुन्छु क्या। टोइलेट कम सफा गर्छ मैले, किनकि कोही मेरो साथी आउँदा, गेस्ट आउँदा, मेरो घरमा आउँदाखेरि त मेरो टोइलेट त सफा होस्।
राम्रो
टोइलेट हो क्या सबभन्दा घिन लाग्ने ठाउँ, सबै सफाइ हुन्छ अलमोस्ट, तैपनि म चाहिँ टोइलेट चाहिँ हानिरहन्छु।
सफा गर
म त हानिरहन्छु, सब केटाहरूले माछिने त्यहाँनिर थुकेर हिँडेर हुन्छ, त्यही थुक हाने सोरेर हान्छु म अहिले पनि स्टिल माको छ मलाई चाहिँ के, किनकि मलाई फेरि नेक्स्ट टाइम जाँदाखेरि त मलाई सफा चाहियो नि त, मलाई चाहियो क्या अरूलाई होइन। त्यही भएर मेरो लागि हो भने म गर्छु, टोइलेट चाहिँ सफा चाहियो मलाई।
भनेपछि अर्को इज्जत त
फेरि माछा त हिरा सुनहरू चाहियो होइन फेरि मलाई, त्यो छ उहीँ छ त, संसारमै छ नि, जहाँबाट किन्दा नि भयो।
अलरेडी
मेरो इच्छा हो, मलाई रहर लाग्नु पऱ्यो सुन लाउनु, मलाई हिरा लाउने रहर लाग्नु, मलाई रहरै छैन भने म किन्दिनँ। त्यो त यो रहरको कुरा हो, it's not about money. म पैसा भनेको मैले कति छ संसारमा, पैसा कति छ होला,
छ र कस्तै छ नि,
तिम्रो हो कि होइन?
डाइरेक्टली हो पनि भन्न सक्दिनँ, होइन पनि।
हो, तिमीले बनाउने हो क्या आफ्नो, तर कसरी
बनाउनु दुःख गरेर राम्रो सिधा,
दुःख पनि गर्ने, तर not with the wrong way.
त्यही त, गलत गरेर होइन, राम्रो गरेर
तर पैसा कति छ
उडिरहेछ,
दुनियाँमा, पैसा कति छ? ल एउटा क्वेसन मैले सोधेँ, दुनियाँमा पैसा कति छ?
अनगिन्ती छ।
त्यो सब तिम्रो होइन? त्यति कन्फिडेन्स चाहियो मलाई। म त भन्छु सब मेरो पैसा हो, मलाई त्यस्तो लाग्छ। त्यसो सोच्नुपर्छ क्या, यदि मिलिनियर माइन्ड सेट हो भने। मलाई थाहा भएन, मैले त अहिले आएर भनिदिएँ हो, तर दुनियाँमा जति पैसा छ नि त्यो सब मेरो हो। पहिला कम्फर्ट, पहिल्यै कन्फिडेन्स क्या।
कन्फिडेन्स लेभल चाहिँ हाई बनाउनु पर्छ जहिले पनि।
त्यो यो दुनियाँको जति पैसा छ नि, दुनियाँमा जति पैसा भन्ने वर्डमा जति छ नि दुनियाँमा, सब मेरो हो भन्ने ठान्नु पर्छ।
सही
मलाई त लाग्छ के के हो, किन ल किन होला भन।
हो नि, मोबाइल त्यो कन्फिडेन्स लेभल जे कुरा पनि हाई राख्यो भने त्यो एक न एक दिन पुरा पनि हुन्छ, बुझ्यो नि? सही गरेर
त्यो कन्फिडेन्स मात्र होइन कि त्यही नै हो कुरा चाहिँ त्यही हो। तर है मलाई त्यस्तो लाग्छ, वर्ल्डमा जति पैसा छैन सब छ नि मेरो हो क्या।
ठिक छ, सही। यतिको कन्फिडेन्स चाहिँ राख्नु पऱ्यो,
तर फेरि मेरै भनेर माछा गरेर फेरि मान्छे मार्ने, मान्छे लुट्ने, मान्छे कुट्ने, मान्छेलाई झुक्काउने,
त्यो चाहिँ गर्नुपर्छ।
दुई फेरि त्यसले चाहिँ दुनियाँमा जति पैसा छ नि त्योभन्दा त्यसको डबल मैले जेलमा छिर्ने, जेलमा मैले लाइफमा फेरि त्यो जेलमा अहिले सुसाइड एटेम्प्ट त्यसले छिरान्छ, यिनीहरूलाई मै झुन्डाइदिन्छु।
जेलमा गर्नुपर्छ। सही। एनिवे, अब हाम्रो नेपालको ट्रिप पनि हुनेवाला छ, तिम्रो अब जाने बेला भइसक्यो होइन। यही भन्दै अब आजको हाम्रो यो मिठो गफसपलाई चाहिँ यहीँ टुङ्गाउनु पर्ला।
Thank you so much Samirji हो।
क्यामेरा पो अफ हुन्छ अब हामीले बोल्दै बोलेर।
अब हाम्रो गफ त भइहाल्छ, हाम्रो गफ त भइहाल्छ, क्यामेरा चाहिँ अफ हुन्छ। अनि अब त्यही हो, thank you so much आइदिएको साथी है।
तर लास्ट अति अति कुराहरू भएको छ होइन,
त्यो सब मिलिरहनुपर्छ। दाइले यो उठाइरहेको छ, दाइ मजाले हेरेर चेक गरेर मजाले हाल्नु होला। अब सानो सानो कुराले धेरै कुराहरू इफेक्ट हुनसक्छ, त्यही हो। अनि गफसपलाई अब माया देखाइदिनु होला होइन, त्यही हो।
त्यही भएर मेरो गफसप त्यसरी यो पनि होइन, यसरी
होइन, ल अलिक मिठो।
हाम्रो गफसपलाई यसो है, यसो वाट्सएप गर्नु सबैजना। त्यहाँदेखि बिग चार्ल्स, गफसप, दुबई नेपाली रक्स सबैजना दाजुभाइ, ललित दाई is in UK, Yaman दाई Main boss
He's in Dubai. Boss.
अनि
यमन दाई, अनि Akash Ghising and lot of people here.
Thank you.
सबैजनाको नाम अलिकति भएन तर एकदमै माया Dubai Nepali rocks as well Samir, mister Lama, Samir Lama,
Man.
Samir Lama.
Samir चाहिँ फेरि अलिकति आमा लाग्दैन, समीर लामा अनि प्लस सबैजना टिमलाई एकदमै एकदमै बिग लभ है। यसरी नै हामी किप अप हुनुपर्छ, सबै यसरी बस्नुपर्छ। अनि फ्यान्सहरू सबैजनालाई पनि बिग लभ। मार्छन् कसैको भएको छैन भनेको कन्सर्टमा त्यहाँनिर लडेको कतिजना खुट्टामा खिचेर ए मैले जहिले देखेको, म त्यही भएर यमन दालाई एकदमै मलाई खतरा लाग्छ क्या।
खतरा लाग्छ।
यमन दाईले जहिले भिटेनलाई बोलाउँछ नि, भिटेनको सो गर्छ नि यमन दाईले, भिटेनको क्रेजी भएको देखिरहेको हुन्छ क्या मैले,
मलाई डरै हुने।
बवाल भइरहेको छ।
डरै हुने।
यमन दाईले गर्छ अनि आकाशले नि भयो। जस अहिलेसम्म भिटेनको सो चाहिँ दुबईमा चाहिँ क्रेजी अहिलेसम्म देखेको नेपाली कम्युनिटीमा।
अति भएको छ। Thank you.
नेपालीहरूले पुरा हाम्रो दाजुभाइहरूले माया गर्नुहुन्छ भिटेनलाई, धेरै सपोर्ट गरिदिनु। आकाश तामाङलाई पनि, प्लस यमन गुरुङ, Dubai Nepali rocks everyone अनि युट्युब
Bye bye. See you. Yeah.